Silicon Education Network, Delhi Bazaar.
Hello, नमस्ते।
दिदी नमस्ते। दिदी कस्तो लाग्यो सिनेमा?
नमस्ते। अल गुड, राम्रो छ, राम्रो लाग्यो।
राम्रो छ भनेको अब कस्तो राम्रो भनेको, त्यसलाई कसरी राम्रो भनेको?
जुन किसिमको मुद्दा उठाइएको छ, मुद्दा अनुसार चलचित्र राम्रो छ।
यसमा तपाईँलाई सबैभन्दा बेस्ट पाटो चाहिँ के लागेको हो, अथवा कुन पाटो चाहिँ बढी ज्यादा राम्रो लाग्यो? डिरेक्सनको पाटो अथवा स्टोरी पाटो अथवा के छ यसमा कलाकारको पर्फर्मेन्स?
स्टोरी उठान जुन किसिमको खोलाला मुद्दा थियो त्यो अनुसार चाहिँ अब क्यारेक्टर पनि राम्रो राख्नु भएको छ। अनि साली भेना दिदी अल गुड। अनि सबभन्दा राम्रो पक्ष चाहिँ यो फिल्मको रियलिस्टिक छ। जे पनि जे देखिन्छ नि अहिले, जे कुरा बिक्री भइरहेछ त्यही नै कुरा छ, मतलब रियल कुरा नै छ, त्यस्तो लागिरहेछ।
रेटिङको कुरा गरौँ न।
रेटिङ त्यस्तो रेटिङ दिने खालको म पुगिसकेको छैन, त्यस्तो रेटिङ छैन। तर अब हेरुन्जेल रमाइलो लाग्छ चलचित्र।
स्वस्तिमाजीको काम कस्तो लाग्यो तपाईँलाई?
लालाको त मलाई जहिले पनि राम्रो लाग्छ, उसको एकदम रियल एक्टिङ मनपर्छ मलाई र यसमा अझै धेरै उसले रियल गर्न खोजेको रहेछ, त्यसको लागि पनि राम्रो लाग्यो मलाई। निश्चलजीको फुल फिल्म हेरेको थिइनँ होइन, र हेर्न पाएँ। निश्चलजीको डान्स मात्रै हेर्न पाएको थिएँ। निश्चलजीको पनि एकदम राम्रो लाग्यो। अनि सुषमा बहिनीले पनि राम्रो काम गर्नुभएको छ, सुषमाले पनि एकदम राम्रो काम गर्नुभएको छ। हेमराजजीको काम राम्रो छ।
दुईजनाको जोडीलाई कस्तो लाग्दो रहेछ यो पर्दामा हेर्दाखेरि?
स्वस्तिमा र निश्चलको एकदम मजा आउँदो रहेछ। उनीहरू लाग्दैन कि उनीहरू श्रीमान श्रीमती भएर फिल्म गरेको जस्तो लाग्दैन रहेछ, एकदमै चरित्रमा एकदम डुबेको छ, एकदमै राम्रो छ, राम्रो छ एकदमै।
Thank you, thank you. अब केकीजीलाई कस्तो लाग्यो?
हजुर, रमाइलो लाग्यो। दिदीले भने जस्तै विषय एकदमै नौलो भइरहेको घटना, तर कहिले पनि फिल्ममा नदेखिएको खालको विषय छ।
Thank you.
त्यो नै रमाइलो हुन्छ होला I think अडियन्सको लागि। जहिले पनि हामीले हाम्रो खालको कथा खोइ त भन्दाखेरि हामीलाई पर्ने समस्याको एउटा विषयलाई चाहिँ उतारिदिने कोसिस गर्नुभएको छ र पर्फर्मेन्स पनि सबैजनाको, निश्चलजीको पनि मच्योर्ड लाग्छ पहिलाभन्दा, स्वस्तिमाको एकदमै राम्रो, सुषमाजीको राम्रो छ, सबैजना अरू क्यारेक्टर आर्टिस्टहरूले पनि निकै राम्रो काम गर्नुभएको छ, रोहिदीपले राम्रो काम गर्नुभएको छ। I think हेर्दाखेरि रमाइलो लाग्छ फिल्म।
त्यसो भए तपाईँलाई चाहिँ अब यो रेटिङको कुराकानी गरौँ न, के छ अरे?
रेटिङ
नम्बर रेटिङको कुरा गरेको छु, म डेटिङको त कुरा गरिरहेको छैन।
डेटिङ भनेको रेटिङ रेटिङ पनि गर्न लायक छैन अहिले, डेटिङ पनि गर्न लायक छैन, दुइटैमा क्यान्सल।
ओके, तपाईँलाई दुईजनाको जोडी चाहिँ कस्तो लाग्यो? सम्भवतः यो पहिलो पटक आउनु भएको छ दुईजना रियल जोडी होइन?
हजुर हजुर, त्यही त, गीतमा चाहिँ हेरिरहेको होइन, फुल फिल्ममा दुईजनालाई रियल लाइफ कपललाई रिलमा देख्न पाउँदाखेरि हस्बेन्ड वाइफ भइदियो हुन्थ्यो भन्ने जस्तो फिल हुँदो रहेछ क्या। अझै अडियन्सलाई रमाइलो लाग्छ मलाई जस्तै।
तपाईँ आफूलाई चाहिँ आफ्नै चाहिँ हस्बेन्ड वाइफ भइदिएको भए हुन्थ्यो आफ्नो रियल चाहिँ।
हजुर, एकछिन ल, यहाँ कोही हुनुहुन्छ? विशाल दाई।
ओके ओके, विशाल भण्डारी सर पनि हुनुहुन्छ।
हजुर, हेलो। हजुर,
अब मैले जोड्दै थिएँ, अब रियल जोडेको रियल कपालको कुरा तपाईँको आफ्नो पनि कहिलेकाहीँ आफ्नो रियल कपाल भएर खेल्न पाए हुन्थ्यो भने लागेन यो फिल्म हेर्दाखेरि, सिनेमा हेर्दाखेरि?
हजुर
तपाईँको आफ्नो पनि रियल कपाल भएर एउटा सिनेमा,
हजुर, सुनिनँ फेरि।
त्यसको लागि उहाँको बिहे हुन जरुरी छ ब्रदर।
त्यही मैले त्यही कुरा गर्दै थिएँ खासमा चाहिँ।
हजुर, यो बुझिनँ मैले, यस्तो क्वेसन यहाँबाट पास हुन्छ।
के हो त जनता जान्न चाहन्छ, क्लियर कट गर्दा नि बताइदिनुहोस्,
हजुर हजुर
के भन्न चाहनुहुन्छ भन्नु न।
होइन, बिचरा यो वर्ष बिहे गर्छु भनेर बसिरहेको छ उसले, गर्ला नि त, बिहे पछि खान जानुपर्छ क्या।
हजुर हो।
होइन, दिपक दाइले त अस्ति नै भनिसक्नु भएको छ, अब यहाँ के अरे दाइले हाम्रो उसमा के अरे समूहमा ल्याइसक्यो, अब केकीजीको हुन्छ भनिसक्नु भएको छ।
ए होइन, मेरो लागि चाहिँ तपाईँहरूले उसको एक दुई वर्ष बिहे हुन चाहिँ रोकिदिनुहोस्, किनभने दुई चारवटा फिल्म सँगै बनाऊँ हामी, त्यसपछि गर्दा भयो नि त।
किन त्यस पछाडि पनि बनाउने हो?
भनेपछि तपाईँ त्यसको भिलेन गरिरहनु भएको छ, भिलेनगिरी गरिरहनु भएको छ।
होइन होइन,
हो, उहाँले गर्दा गर्न नदिनु भयो रहेछ।
अब आज हामी खासमा घामर्चेरीको कुरा गर्न बस्यो हो नि त, त्यो त्यतातिर लागौँ न होइन।
त्यही त घामर्सेरीकै कुराकानी गर्दैछौँ हामी, घामर्सेरी हेरेपछि कुरा आयो होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई राम्रो लाग्यो, एउटा फरक विषयवस्तु छ, अनि विशेष गरी त्यो प्राकृतिक प्रकोपले जुन किसिमको चाहिँ असर पुर्याइरहेको हुन्छ होइन नेपाली समाजमा, त्यसमा सरकारले समयमा कम्पन्सेट गर्न सक्दैन, क्षतिपूर्ति दिन सक्दैन, त्यो विषयवस्तुको उठान एकदमै राम्रो लाग्यो। अब बाँकी पर्फर्मेन्सेसहरू पनि राम्रो छ, सिनेमाले देखाउन खोजेको कुरा पनि राम्रो छ। त्यसभित्र वैदेशिक रोजगारमा गएर फर्किने जुन नेपाली एउटा युवाहरूको पीडा छ त्यो चिज पनि बोलिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न किसिमको कन्टेन्टहरूलाई एउटा भन्छ नि त्यो ग्रामीण परिवेशको विभिन्न समस्याहरूलाई एउटै सिनेमाले देखाएको छ। यो पक्ष चाहिँ मलाई राम्रो लाग्यो।
अल the best तपाईँलाई, thank you so much. किनभने कमेडी च्याम्पियन आउँदैछ। यो कमेडी च्याम्पियनको म सम्पूर्ण ग्रुपहरू देखिरहेको छु मैले।
कमेडी च्याम्पियनको आज टप 15 पनि हामीसँग आएर फिल्म हेर्नु भएको छ। I think उहाँले के रमाइलो गर्नु सक्नुहुन्छ।
यता यता सबैजना यहीँ आउनु, तपाईँहरू पनि बस्नु होला।
हामी त एकदम बोरिङ छौँ। हजुर, स्योर स्योर।
हजुर हजुर,
ओके, सबैजनालाई आउनु होला।
उहाँहरू टप 15 हुनुहुन्छ हाम्रो।
ओके, तपाईँलाई सिनेमा कस्तो लाग्यो? 1 बाई 1 गरिदिनुहोस्।
ओके,
मलाई रमाइलो चाहिँ भयो।
रमाइलो उत्तरको अपेक्षा गरे हुन्छ है, कमेडी च्याम्पियनको कन्टेस्टेन्ट हो नि।
कमेडी च्याम्पियनको अलिक कन्टेन्ट पनि जाओस्।
म चाहिँ त्यतिकै घाममा लाग्यो। अनि एउटा कुरा, म जति कालो छु नि मलाई आशा आयो कि राम्रो केटी चाहिँ पाइन्छ लास्टमा।
तपाईँलाई कस्तो लाग्यो?
एउटा
राम्रो थियो फिल्म। अगाडिको हाफ चाहिँ हल्का स्लो भएको हो कि भन्ने लागेको हो, तर पछाडि राम्रो थियो, सेकेन्ड हाफमा राम्रो थियो फिल्म।
ओके, उहाँलाई चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ यस्तै लाग्यो, अलिक नबुझे हो कि दुईजना बुढाबुढीको कहानी देखाएर होइन कस्तो रमाइलो लाग्यो क्या, आफ्नै बुढाबुढीलाई साली भएन हेर्न पाइयो।
ओके, तपाईँलाई अलिकति फ्रेममा अलिकति क्लोज आउनु न सबैजना,
राम्रो लाग्यो, राम्रो लाग्यो। अझै अझै अलिकति
अलि अलि क्लोजर क्लोजर क्लोजर।
अलिकति किन महिला प्रतिनिधित्व चाहिँ पछाडि भइरहनु भएको छ, पछाडि पार्नु, महिलालाई अगाडि पारिदिनु होला।
म्यासेज चाहिँ धेरै।
तपाईँलाई कस्तो लाग्यो सिनेमा चाहिँ?
राम्रो लाग्यो। म नेपाली फिल्महरू धेरै हेर्दिनँ, रमाइलो लाग्यो हेर्दाखेरि। फर्स्ट टाइम त होइन, सेकेन्ड टाइम होला, राम्रो लाग्यो।
सेकेन्ड टाइम हेरेको घामर्सेरे नै
होइन, फर्स्ट टाइम तपाईँको हेरेको थिएँ नि त, छमाया छमाया
भनेपछि गाह्रो रहेछ नि त। अब तपाईँ नेपाली कलाकारितामा लाग्दै हुनुहुन्छ, कमेडी गर्दै हुनुहुन्छ भनेदेखि नेपाली सिनेमाहरू नहेर्नु त अलिकति अप्ठ्यारो चिज भएन।
म चाहिँ अब हेरेँ पनि कस्तो हेर्थेँ नि, दयाहाङ राईको सौगात मल्लकै हेर्थेँ कि, अनि आज अब हुन्छ नि
दयाहाङ र सौगातको के हेर्ने?
आजबाट निश्चलजी पनि थपिनु भएको छ।
आजबाट निश्चलजी पनि थपिनु भएको छ, रमाइलो लाग्यो हेर्दा।
ओके, भनेपछि तपाईँलाई के पार्ट मन पऱ्यो फिल्मको?
त्यही उहाँले भन्नुभयो नि, एकचोटि फेरि गर्नु त त्यो के अरे त्यही पार्ट मन परेको, त्यो चाहिँ अलिक कमेडी थियो। अनि लाइक एउटा रोमान्स बिट्विन साली एन्ड भेनाजु चाहिँ अलिक अनकम्फर्टेबल लाग्यो क्या। मेरो त भेनाजुहरू बुढो बुढो हुनुहुन्छ नि त, अनि अलिक रमाइलो लागेन।
भनेपछि तन्नेरी भिनाजुको अपेक्षा गर्नुभएको रहेछ। यताबाट तपाईँको कस्तो लाग्यो तपाईँलाई चाहिँ? दारीवाला, लामो दारीवाला।
रमाइलो थियो, अलिक लामो थियो र मान्छे रमाइलो थियो।
ओके,
हामीलाई फ्रीमा हेर्नुपछि रमाइलो लाग्छ साँच्चै, झन् फ्रीमा पाएर
फ्रीमा हेर्दाखेरि मजा आउँथ्यो। टिकट काटेको भए चाहिँ अलिकति कम
टिकट काटेर हेरे हामीले भयो नि त। राम्रो छ तर रमाइलो छ, हामी चाहिँ काटेर हेरेको काट्नु
टिकट त टिकट काट्यो, तर कसले काटेको थाहा छैन हामीलाई।
होइन। यसमा यसो गरौँ न, अब अलिकति समीक्षा गरौँ नि त। प्रणेशजीले हुनुभएकै समीक्षा गर्नुहुन्थ्यो, प्रणेशजी
समीक्षा हिमेशले राम्रो गर्छ होला।
समीक्षावालामा परेनौँ हामी चाहिँ, माइक मण्डलतिर जाने।
ल अगाडि आउनु न, तपाईँ किन लुकाउनु भएको? किन लुक्नु भएको? अलिकति अगाडि आउनु न।
लुके होइन, दामी दामी, एकदम दामी लाग्यो।
वाट्सएप गाइज रे होइन,
उहाँको लाइन हो यो, उहाँको फेमस लाइन हो यो चाहिँ।
त्यही त, अलिकति अगाडि आउनु न, अलिकति प्लिज, अलिकति क्यामेरा। तपाईँलाई क्यामेरा फोबिया भइरहेछ?
छैन, त्यस्तो छैन,
ओके, अलिकति के छ अब जस्ट जोक होइन, के छ समीक्षाको हिसाबले गर्दा अलिकति के भन्नु नि त?
एभरेज छ। हो, मेरो विचारमा चाहिँ एभरेजै हो, खत्रै पनि छैन।
नम्बर कति?
10मा चाहिँ म 6 दिन्छु।
सबैको सहमत।
सबैको सहमत हो? सर्वसम्मत?
हजुर, एकदम एकदम सहमत। 6 है।
ओके, तपाईँहरूको कमेडी च्याम्पियनलाई अल the best, शुभकामना र चाँडोभन्दा चाँडो आओस् र दामी गरोस्, ब्लास्ट गरोस्, हाम्रो एक शुभकामना।
हस्, thank you so much, thank you so much.
छिटै तपाईँहरूलाई पनि रेटिङ गर्नुहुन्छ है अब, त्यसको लागि पनि कुद्नुहोस्।
Thank you so much. हुन्छ, ओके।
कस्तो लागिरहेछ आफ्नो आफ्नो त्यो कन्टेन्टहरू आइरहँदाखेरि कस्तो लाग्छ युट्युबमा त्यो सेलेक्ट भएको फर्स्ट अडिसनको तपाईँहरू आफूलाई?
त्यो त खुसी नै लागिरहेछ होइन, एकदम खुसी नै छौँ, सबैजना खुसी नै छौँ। रमाइलो हुँदैछ, तयारी हुँदैछ, अझ राम्रो गर्ने कोसिस गर्दैछौँ, आशा गरौँ राम्रै गर्छौँ।
अन्त्यमा घामट सेरी राम्रो छ, राम्रो छ धेरै।
अन्तिममा।
यो फेरि हामी कलाकार हौँ है, हामी न फेरि त्यही डाइरेक्टर लिनु सक्छन् पछि होइन, अहिले राम्रो हुन गाह्रो हुन्छ नि।
चाप्लुस टाइपको हो यो।
तर राम्रो छ। अब हामी कलाकार, म चाहिँ अब हामी त्यो एक्टिङ हेरिरहेको थियौँ होइन, जस राम्रो लाग्यो। जस म्यासेज चाहिँ धेरै छ क्या, कति म्यासेज। अब यो सरकारलाई पनि फिल्मबाट धेरै भन्नु लाग्छ, सरकारले डाइरेक्ट हेरिदिनु राम्रो छ। घामट नै छ यो।
Okay, thank you so much तपाईँहरूको टिमलाई सबैजनालाई thank you so much.
Thank you so much, thank you, नमस्ते।
Thank you, thank you.
Hemraj दाई हुनुहुन्छ, घामर्सेरेको डिरेक्टर होइन, दाईलाई स्वागत छ। दाईको अलिक बढी टेन्सनमा दाई,
रिलिजको बेलामा टेन्सन त अब बेसिकली हुन्छ नि, त्यो नर्मलै हो जस्तो लाग्छ। अनि वर्ड अफ माउथ चाहिँ राम्रो आइरहेको छ मुभीको हुन्छ नि, त्यसले गर्दाखेरि त्यो टेन्सन चाहिँ अलिकति कम छ, रिलिफ चाहिँ छ होइन। अनि अब ओपनिङ चाहिँ जस हामीले सोचे जस्तो ओपनिङ चाहिँ अझै लागेन होइन, तर जस्तो खालको वर्ड अफ माउथ आइरहेको छ त्यसले गर्दाखेरि let's see, we are hopeful, positive.
कलेक्सनको हिसाबले अहिलेसम्म कति भयो ठ्याक्कै एक्ज्याक्ट? मैले सुनेअनुसार 70-75 लाख चाहिँ।
अलमोस्ट होइन, एक्ज्याक्टली त अब त्यो अझै हेर्नुपर्छ, रिपोर्ट हेर्नुपर्छ, तर आजको रिपोर्ट चाहिँ आएको छैन। फ्राइडे स्याटरडेको चाहिँ 70+ चाहिँ छ।
त्यो अलिकति अपेक्षा अलिकति नभएको हो, अपेक्षा मिट नभएको अलिकति।
अलिकति अलि एक्सपेक्टेसन चाहिँ अलि हाई होप्स भए पनि होला होइन, अलि अझै बेटर गर्छ कि जस्तो लागिरहेको थियो, तर ओपनिङ चाहिँ सोचे जस्तो चाहिँ अझै पुगेन।
रिलिज डेट गलत हो?
रिलिज डेट गलत भन्दा पनि एउटा त सायद अब त्यो लास्ट आवरमा आएर जुन हामीले रिलिज डेट चेन्ज गऱ्यौँ त्यसले गर्दाखेरि पनि अलिकति असर पऱ्यो जस्तो लाग्यो। कन्फ्युज हुनुभयो मान्छेहरू हुन्छ नि के भयो भनेर। अनि अर्को कुरा चाहिँ एउटा त्यो पोस्ट फेस्टिभल इफेक्ट पनि होला हुन्छ नि। नर्मली त्यो ओभरअल बिजनेस नै मुभी थिएटरमा हुन्छ नि, ओभरअल नै अरू फिल्मको पनि खासै त्यस्तो एक्साइटिङ चाहिँ छैन भनौँ न अहिले, त्यसले गर्दाखेरि पनि हो जस्तो लागिरहेछ।
अब भनेपछि अब अलिकति दर्शक बढ्ने अपेक्षा गर्नुभएको छ कि के छ अहिले?
अनि मैले वर्ड अफ माउथ जस्तो खालको हामीले पाइरहेछौँ हुन्छ नि यो गएको 3 दिनमा। डेफिनेटली we are hopeful होइन, राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अगाडि पनि ठुलो फिल्महरू छैन, नेक्स्ट विकतिर पनि हुन्छ नि, त्यसले गर्दाखेरि अगाडिको 2-3 हप्ता पनि अझै फिल्महरू नभए भएर, स्ट्रङ फिल्म नभए भएर त्यसले गर्दाखेरि राम्रो अझै बिजनेस हुन्छ नि गर्नलाई we have a long त्यो डेज, त्यही भएर let's see.
दर्शकहरूको प्रतिक्रिया चाहिँ के छ, के के पाउनु भएको छ तपाईँ आफूले पर्सनली?
दर्शकहरूको प्रतिक्रियाहरू चाहिँ इन्ट्रेस्टिङ छ। फर्स्ट त अब मेरो जस्तो खालको फिल्महरू हेरिराख्नु भएको थियो योभन्दा अगाडि हुन्छ नि, हस्टेल, जेरी होइन, अब त्यो गाजलु भयो, ब्रेकअप भयो होइन, त्योभन्दा एकदमै डिफ्रेन्ट टाइपको मुभी बनाएको छ भनेर एकदमै राम्रो रिभ्युजहरू पाइरहेको छु। अनि क्यारेक्टरहरू एकदमै स्ट्यान्ड आउट गर्नुहुन्छ एन्टायर फिल्ममा, अनि कन्सेप्टलाई लिएर स्टोरीलाई लिएर हुन्छ नि एकदमै राम्रो फिडब्याकहरू पाइरहेको छु।
ओके, अब नहेर्ने हुनुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले हेर्नलाई कुरिरहेर बसिरहनु भएको छ?
जस्तो खालको अहिलेसम्म हामीले फिडब्याक पाएको छौँ हेर्नुहोस्, एकचोटि फिल्म हेर्दाखेरि हुन्छ नि you won't regret. In fact तपाईँले केही न केही नयाँ नै देख्नुहुन्छ। रमाइलो भएको छ फिल्म र हेर्नुहुने सबले हुन्छ नि साथीभाइलाई सोद्धा पनि हुन्छ, राम्रै रेस्पोन्स छ। त्यही भएर गएर हेरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, त्यही हो। Thank you so much.
Thank you so much. कस्तो लाग्यो सिनेमा?
सिनेमा एकदम राम्रो लाग्यो होइन। अब मेरो चपली हाइटको हिरोइनको सिनेमा हो स्वस्तिमा खड्काको।
3 3 3।
अब स्वस्तिमा खड्काको काम एकदम राम्रो छ। अनि त्यसपछि अर्को नयाँ कलाकार मैले खासै नाम याद भएन, उसको धेरै राम्रो लाग्यो। निश्चल अब पहिलाको भन्दा धेरै राम्रो छ होइन। यसमा पहिला पहिला हेरेको सिनेमाभन्दा धेरै राम्रो एक्टिङ गरेको छ। एज वेल अब भनौँ न अब नेपाली सिनेमाको एउटा राम्रो नयाँ स्टोरी हो यो होइन। मलाई चाहिँ राम्रो लाग्यो। मैले लगभग आज पनि हेरेँ, हिजो पनि हेरेँ, दुईचोटि हेरेँ है। अलिकति नारायणघाटमा हेरेको थिएँ जय नेपालमा, त्यहाँ अलिकति फुर्सद नभएर हामी त्यहाँबाट दौडिहाल्नु पऱ्यो वीरगन्जबाट फर्किँदाखेरि। तर ओभरअलमा सिनेमा चाहिँ धेरै राम्रो छ होइन। अब मलाई चाहिँ राम्रो लाग्यो।
निश्चल र स्वस्तिमा श्रीमान श्रीमती ज्यादा देखिन्छ अथवा साली भेना ज्यादा देखिन्छ?
होइन, त्यस्तो त खासै केही देखिन्न यसमा, किन साली भिना बढी देखिन्छ जस्तो महसुस भयो मलाई। तर पनि अब एउटा सिनेमाको स्टोरीमा जसरी उनीहरू पोर्ट्रे हुनुपर्ने त्यसरी पोर्ट्रे गरेको छ हेमराजले। हेमराजले चाहिँ अब अहिलेसम्म बनाएको सिनेमामा एउटा वान अफ the राम्रो फिल्म हो यो होइन। एज अ अडियन्स मेरो हिसाबमा चाहिँ अब तपाईँहरूले हेर्न बाँकी हुनुभएको सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूले एकचोटि गएर हेरिदिनु होला, नेपाली फिल्मलाई सपोर्ट गर्नु होला, यहाँहरूको पैसा असुल हुनेछ, खेर जाँदैन।
रेटिङ गर्नु मन लागेको छ?
रेटिङ त मैले गर्दिनँ, किनकि अब म त्यस्तो रिभ्यू गर्न जान्ने पनि होइन। मलाई त सिनेमा राम्रो लाग्यो होइन। अब ज्यादातर सिनेमा हेर्दाखेरि मलाई नराम्रो लागेको सिनेमा नराम्रो नै भन्छु, मलाई राम्रो लागेको एज अ स्टोरी पनि धेरै राम्रो छ सिनेमाको। यसको भनौँ न हामीले देखेको भएको अलिकति भनौँ न त्योभन्दा अलिकति फरक खालको स्टोरी छ होइन। स्टोरी ट्विस्टहरू पनि राम्रो छ, राम्रो लाग्यो मलाई चाहिँ।
भनेपछि स्वस्तिमाले बुलबुलमा जुन किसिमको काम गरेको छ त्यो अपेक्षा गरेर आउने दर्शकहरूले निराशा भएर फर्किनु पर्दैन।
निराशा त कसैले पनि यो सिनेमामा भएको कलाकारहरूले, सानो सानो कलाकारहरूले पनि कसैले पनि निराशा पार्दैन, किनकि त्यो एक दुई सिन मात्रै देखिने कलाकारहरूले पनि राम्रो एक्टिङ गरेको छ, राम्रो पर्फर्मेन्स दिएको छ। अनि अर्को एउटा त्यो नाके बोल्ने जुन एकजना भाइ छ उसले त मेरो मनै जितेको छ। र प्लस निश्चलको श्रीमती बनेर खेल्ने बहिनी पनि धेरै राम्रो नयाँ कलाकारको रूपमा मैले उहाँलाई देखेँ। सबै कलाकारहरूले को कसको पियर अथवा को कसैको सपोर्टमा भन्दा पनि आफ्नो भूमिका राम्रोसँग निभाएको छ सिनेमामा।
Thank you so much दाइ।
Thank you.
Sir, कस्तो लाग्यो फिल्म?
दामी छ मा कसम, यसले नम्बर ल्यायो। कुन कुन युट्युब च्यानल हौ? दामी छ, यसले नम्बर ल्यायो। शुभकामना, thank you.
कसको मन पऱ्यो तपाईँलाई?
मलाई त यसैको मन पर्यो।
मन पर्यो?
दामी छ, दामी।
दामी छ।
निश्चल पनि दामी, स्वस्तिमा पनि दामी।
लेख्दा छ, यता आउनु पर्यो।
ब्यापक छ, thank you.
Thank you.